जातीय हितमा काम गर्ने भागोप्रमो अध्यक्ष अनित थापाको मौखिक बयानलाई व्यावहारिक रूपमा उतार्न पार्टीले चाडै एक प्रस्ताव लिने पार्टी केन्द्रीय महासचिव अमर लामाले जानकारी दिएका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका कार्यकर्ताहरूले आज दार्जिलिङको गोर्खा रङ्गमञ्च भवन स्थित शहीद वेदीमा मोमबत्ती बालेर खदामाला लगाई शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गरे। शहीदको सपना केवल छुट्टै राज्यले मात्र पूरा गर्नेछ, त्यसैले जातीय मुद्दामा काम गर्न पार्टीले चाडै एक प्रस्ताव ल्याउने जानकारी साथै शहीदलाई श्रद्धाञ्जली दिने कार्यक्रम भागोप्रमो पार्टीले आज दार्जिलिङ, खरसाङ, कालेबुङमा पनि गरिएको जानकारी महासचिव अमर लामाले थप दिएका छन्।
आज हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको दार्जिलिङ महकुमा समिति अन्तर्गत पर्ने सबै हामी केन्द्रीय समिति सदस्यहरू है, महकुमा समितिका सदस्यहरू, नारी, युवा अनि ट्रेड युनियनका साथीहरू, हाम्रो नगरपालिका अध्यक्ष अनि सम्पूर्ण नगर पार्षदहरू भेला भएर हामी विगत वर्ष जस्तै योपालि पनि हामी शहीद दिवस यहाँ शहीदहरूप्रति हामी श्रद्धाञ्जली अर्पण गर्न भेला भएका छौँ। र आजकै दिन 1986 साल कालिम्पोङमा अब जुन किसिमको एउटा विभत्स एउटा घटना है, 13 जनाले आफ्नो प्राण गुमाए हाम्रो जातीय एउटा राजनैतिक आकाङ्क्षाको निम्ति। र हामी सधैँ प्रत्येक वर्ष हामी उहाँहरूलाई सम्झन्छौँ, उहाँहरूप्रति श्रद्धाञ्जली अर्पण गर्छौँ। र विशेष आज हामी शहीदको परिवारहरूलाई पनि हामी आफ्नो यादमा राख्छौँ र हामी त्यसै कारणले आज यहाँ भेला भएको। र यस्तै प्रकारले आज सुकिया पोखरी, सुकिया समष्टिले है, रेलिङ कैँजली समष्टिले, खरसाङमा खरसाङले, कालिम्पोङमा कालिम्पोङले शहीद दिवस मनाइराखेको छ।
अरू बेला त तपाईँहरूले एउटा भव्य कार्यक्रम गरेर शहीद परिवारलाई ल्याएर एउटा श्रद्धाञ्जली कार्यक्रम गर्नुहुन्थ्यो नि, योपालि गर्नु नगर्नु?
योपालि अब हामीले विगत वर्ष अरू वर्षतिर चाहिँ गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको तर्फबाट हामीले एउटा औपचारिक रूपले शहीद दिवस मनाउँथ्यौँ। त्यसमा पार्टीले पनि भाग लिन्थ्यो। तर अब अहिले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको अधीनमा छैन र तपाईँहरूलाई विदितै छ है, जुन एउटा राजनैतिक एउटा माहौल सृष्टि भयो, त्यसै फलस्वरूप अहिले निर्वाचित सदस्यहरू अनि मुख्य कार्यपालले पनि राजीनामा दिएकोले गर्दा हामी अहिले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनमा एउटा निर्वाचित भनौँ न बोर्डको हिसाबले नरहेको कारणले गर्दाखेरि योपालि चाहिँ हामीले औपचारिक रूपले मनाएनौँ। र आज हामी यहाँ चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा एउटा राजनैतिक सङ्गठनको रूपले हामी यहाँ मनाएका हौँ।
यत्रो वर्षको शहीदहरू फ्यामिली भयो है, अहिलेसम्म पनि हाम्रो जति जेको लागि शहीद भयो नि त्यो त्यही नै छ नि, कि अलिकति पनि बढ्नु सकेको छैन नि।
शहीदलाई अब साँचो रूपले श्रद्धाञ्जली चाहिँ त्यही दिन मात्रै हुन्छ जुन दिन उहाँहरूले जुन उद्देश्यले आफ्नो एउटा प्राणको आहुति दिए, त्यो हो हाम्रो एउटा ठुलो राजनैतिक आकाङ्क्षा बङ्गालदेखि अलग हुने, र त्यो दिन मात्रै हामी साँचो रूपले शहीदहरूलाई श्रद्धाञ्जली दिन सक्छौँ। अरू कुरो त अब राजनैतिक कुरो हो है। अहिले पनि अब जनआकाङ्क्षा छ, हामी आशा गर्छौँ अहिले जुन किसिमले बङ्गालमा जुन पार्टीले सरकार गठन गरे केन्द्रमा पनि उहाँहरू हुनुहुन्छ र त्यसले गर्दाखेरि जुन किसिमको एउटा अहिले पनि जनआकाङ्क्षा अघि आएको छ त्यो हेरेर हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पनि आशा गर्छौँ अब हाम्रो शहीदहरूको सपना साकार हुने दिन आउँदैछ भनेर। र हेरौँ अब बङ्गाल सरकारले र केन्द्र सरकारले हाम्रो एउटा पुरानो जुन चाहिँ एउटा दीर्घकालीन माग छ यसलाई कहिले चाहिँ पुरा गर्छ भन्ने हामी पनि प्रतीक्षामा छौँ।
तपाईँहरूको पार्टी अध्यक्षले भनिरहेको छ अब जातिको लागि काम गर्नुपर्छ भन्ने धेरै बयानहरू सुनिरहेको छौँ कि, तर ग्राउन्डमा देखिरहेको छैन नि तपाईँ।
हामी होइन सत्तामै हुँदा पनि हामीले जुन चाहिँ यो राजनैतिक मुद्दालाई हामीले छोडेका थिएनौँ। अनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको सम्झौतामा नै लेखिएको छ, त्यहाँ तपाईँहरूले राम्ररी हेर्नुहोस् है। अघि 1988 सालको दार्जिलिङ गोर्खा पार्वत्य परिषदको सम्झौतामा त्यो थिएन, तर पछि आएर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको सम्झौतामा चाहिँ लेखिएको छ कि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनलाई हामीले स्वीकार गर्दा गर्दै पनि तर हामीलाई केन्द्र र राज्य सरकारले एउटा छुट दिएको छ, हामी कुनै पनि समय है छुट्टै राज्यको हामी आवाज अगाडि बुलन्द गर्न सक्छौँ, हामी मागलाई अघि राख्न सक्छौँ भन्ने एउटा क्लजै छ। त्यही अनुरूप भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सत्तामै रहँदा पनि, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनमै रहँदा पनि हामीले यो मुद्दालाई छाडेका थिएनौँ। तर आज हामी सत्तादेखि बाहिर भयौँ। यद्यपि विगतको चुनाव विधानसभाको चुनाव थियो, तर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनलाई हामीले त्याग दिएपछि अब हामी फ्री भयौँ। र अब हामी मैले फेरि भने हामी गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनमा हुँदा पनि यो मुद्दालाई हामीले छोडेका थिएनौँ। अब हामी यो मुद्दालाई कसरी हुन्छ तीव्र गतिमा अघि लान्छौँ, तर लानु अगाडि हामी आवेशमा आएर होइन र हाम्रो लगातार सभाहरू बस्दैछ। अब 1 तारिक पनि हाम्रो केन्द्रीय समितिको बैठक खरसाङमा बस्नेछ र कुनै पनि राजनीतिक दलले पुनर्दोहोऱ्याउनु पर्दाखेरि, यो मुद्दालाई पुनर्दोहोऱ्याउनु पर्दाखेरि एउटा राजनैतिक रूपले प्रस्तावना ग्रहण गर्नुपर्छ र हामी त्यो पक्षमा छौँ, हामी त्यो प्रोसेसमा छौँ र हामी चाँडै नै यो कार्यक्रम विषय लिएर पार्टीभित्र छलफल गरिहेरिकन एउटा औपचारिक रूपले प्रस्तावना ग्रहण गरेर हामी यसलाई अगाडि लानेछौँ।
यसै जातिय मुद्दा लिएर गोर्खा जनमुक्ति मोर्चा विमल गुरुङज्यूले पनि 2 तारिकको दिन अल पार्टी मिटिङ गर्छु भन्नुहुँदैछ नि, तपाईँहरूले इन्भिटेसन पाउनुभएको छैन?
अब हेर्नुहोस्, विगत अस्ति पनि लास्ट मिटिङमा पनि हामीले हाम्रो प्रतिनिधिहरू पठायौँ है, र कसैले पनि यदि यो मुद्दा विषय लिएर एकताको कुरा गर्छ, कन्सेन्ससको कुरा गर्छ भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सधैँ अघि आउनेछ। र हामीले अहिलेसम्म कुनै निम्तो त पाएका छैनौँ, निम्तो है, र औपचारिक रूपमा त्यो हाम्रो अघि आयो भने निश्चय पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा त्यहाँ सामेल हुन्छ।